भइरहेको थियो होइन। र अलि चुनावी माहौल पनि छ। म आफैले हेर्न पाएको छैन आबाट आमा होइन, तर आबाट आमा चलेको देखेर म एकदम खुसी छु कि, किनभने पल शाहलाई हेपेर बोल्ने मान्छेहरू धेरै देखिरहेको थिएँ कि, उसलाई त्यो अलिकति खुट्टा तान्न खोज्ने होइन, उसको ब्याक ब्याटिङ गर्ने, पहिला उसको रामायण र मायावी फ्लप हुँदाखेरि गयो पल शाह गयो भनेर अनेकौँ ट्रोल बनाउने होइन।
मोहरकै बेला नि गरेको थिएँ।
मोहर त चलिगयो नि होइन, मोहरको बेला त हामीले त पल शाहको फ्यानहरूलाई च्यालेन्जै गराएको थियौँ नि। डाँडे त्यो हुन्छ नि जल्नेहरू तिनीहरूले भन्ने हो कि पल शाहको फिल्मले 10 करोड क्रस गर्ला भन्ने एकदम डाहा छटपट्टि छ नि त। मान्छे झुकाउन एक दिन सकिन्छ, 2 दिन सकिन्छ, 3 दिन सकिएला, यत्रो दिनसम्म लगातार होइन। आबाट आमापछि कैयौँ नेपाली फिल्म पनि आइसक्यो, हिन्दी फिल्म पनि आइसक्यो। जस्तै हिजो पनि त हिन्दी फिल्म दुईवटा आएको थियो होइन, नेपाली फिल्म तिनवटा आएको थियो, तर आबाट आमा त चलि नै रहेछ।
आज पनि हाउसफुल छ जताततै।
अनि
कतिसम्म कमाउला दाइ यो फिल्मले तपाईँको अनुमानमा? कति दिन मनाउला यो फिल्मले?
कति दिन भन्दा नि मेन निर्मातालाई चाहिने त पैसै हो होइन। मेरो विचारमा 20 करोड चाहिँ नआउँछ जस्तो लाग्छ मलाई। धन्यवाद सबलाई, नमस्ते।
ओके, आज भ्यालेन्टाइन यहीँबाट जाउँ। अब कस्तो भइरहेछ दाइको यो भ्यालेन्टाइन विक्स अनि भाउजूसँगको टाइम छोडेर यता हामीलाई टाइम दिन आउनु भएको छ, अनि यो भ्यालेन्टाइनलाई चाहिँ कसरी लिनुहुन्छ दाइले?
मेरो यो भ्यालेन्टाइन डे भन्ने मेरो खासै हुँदैन भन्ने आज यहीँबाट थाहा हुन्छ कि म यहाँ अफिसमा आएर इन्टरभ्यू दिइरहेको छु। म यो भ्यालेन्टाइन डे छे म केही पनि मनाउँदिनँ। मैले एउटा धुम 3 भन्ने फिल्ममा यो बारेमा एउटा डायलग पनि राखेको थिएँ होइन, के अरे कपडा धोइ डे, ऊ डे, के बिहे अगाडि चाहिँ rose day, hug day, kiss day, के के फ्लावर रोज डे के के भन्छ नि होइन, बिहेपछि चाहिँ लुगा धोइ डे, बच्चा खेलाइ डे के के भनेर मैले धुम 3मा भनेको डायलग याद आयो होइन। माया गर्ने मान्छेहरूलाई यो भ्यालेन्टाइन डे भन्ने कुर्नै पर्दैन क्या, हरेक दिन भ्यालेन्टाइन डे हो नि होइन र। किनभने होइन माया गर्नलाई, प्रपोज गर्नलाई भ्यालेन्टाइन डे नै आउनुपर्छ भन्ने म चाहिँ जरुरी ठान्दिनँ होइन। मेरो लागि त हरेक दिन भ्यालेन्टाइन डे हो, साँच्ची नै भन्नुपर्दा चाहिँ।
पक्कै पनि। जस्तै अब हामी नेपाली फिल्मकै बारेमा कुराकानी गर्छौँ जहिले गर्दाखेरि पनि, फेरि आज पनि नगर्ने त कुरै भएन।
हो नि
अब आबाट आमा जसको पोस्टर आएदेखि तपाईँले सहयोग सपोर्ट गर्दै आउनुभएको त्यो फिल्मले अहिले दर्शकको माया पाएर 5 करोड 6 करोड माथिको व्यापार गरिसक्यो फिल्मले।
10 करोड पुग्नु लागिसक्यो।
के भन्नुहुन्छ यो विषयमा?
म एकदम खुसी छु। वास्तविक भन्नुपर्दा चाहिँ मैले चाहिँ हेर्नु पाएको छैन, किनभने यो फिल्म चलेपछि म उता पोखरा सुटिङमा गएँ, एउटा त्यो ड्राइभर म माइलो 2 भन्ने हाम्रो रामचन्द्र काफ्लेको गीत अनि अरू अन्य गीतहरूको सुटिङको लागि म 10-15 दिन बाहिर बाहिर, कहिले पोखरा, कहिले उता नौडाँडा, कहिले लुम्ले, कहिले कता कता भइरहेको थियो होइन। र अलि चुनावी माहौल पनि छ। म आफैले हेर्न पाएको छैन आबाट आमा होइन, तर आबाट आमा चलेको देखेर म एकदम खुसी छु कि, किनभने पल शाहलाई हेपेर बोल्ने मान्छेहरू धेरै देखिरहेको थिएँ कि, उसलाई त्यो अलिकति खुट्टा तान्न खोज्ने होइन, उसको ब्याक ब्याटिङ गर्ने, पहिला उसको रामायण र मायावी फ्लप हुँदाखेरि गयो पल शाह गयो भनेर अनेकौँ ट्रोल बनाउने होइन।
मोहरकै बेला नि गरेको थिएँ।
मोहर त चलिगयो नि होइन, मोहरको बेला त हामीले त पल शाहको फ्यानहरूलाई च्यालेन्जै गराएको थियौँ नि। सामाजिक सञ्जालमा लेख्ने मात्र होइन, फिल्ममा हलमा गएर टिकट काटेर हेर भनेर च्यालेन्ज गरी गरी होइन, जस हलमा मान्छे बोलाइरहेको थियो भने मोहर पनि चल्यो। र अहिले यो के अरे हाम्रो आबाट आमा त होइन, मेरो विचारमा पल शाहको आजसम्मकै सबैभन्दा बढी कमाउने फिल्म नै यही हुनेवाला छ। अबको 1-2 दिनमा 10 करोड क्रस गरिहाल्छ ग्रस कलेक्सन होइन। मलाई जहाँसम्म लाग्छ यो फिल्मले 20 करोड ल्याउन नै बेर छैन है, पल शाहको यो फिल्मले 20 करोड ल्याउन नै बेर छैन। किनभने होइन म आफै हेर्न नपाए पनि होइन मेरा साथीभाइहरूलाई पठाइरहेको हुन्छ नि त, सबले राम्रो भनिरहेको छ कि। मैले अस्ति एउटा फिल्मको प्रिमियर सोमा जाँदा नि भनेको थिएँ होइन, मेरो एकजना मदन ताम्राकार दाई हुनुहुन्छ, एकदम मिल्ने दाई होइन, उहाँले अस्ति हेटौँडामा 3जना केटी र दायाँ 3जना केटी बायाँ राखेर 6जना लिएर हेर्न जानुभयो अरे के। त्यो 6जना केटीहरू होइन फिल्म सुरु भएको 15-20 मिनटदेखि रुन सुरु गरे अरे, लास्टसम्म रोइरह्यो अरे के। मदन दाईले उहाँ फेरि होइन पुरानो फिल्मको निर्माता वितरक पनि हुनुहुन्छ होइन, हाम्रो महानायक राजेश हमाल दाईको पहिलो फिल्म युगदेखि युगसम्मदेखिको मान्छे के, उहाँ निर्माता वितरक होइन, धेरै फिल्म बनाउनु भएको छ, देउकी, लभ स्टोरी, हाम्रो मिलन कहिले हुन्छ, थुप्रै फिल्म छ उहाँको होइन। र उहाँकै फिल्म आजकी बुहारी पनि हाम्रो अहिले सुटिङ भइरहेछ होइन। उहाँले भनेको चिज ठ्याक्कै मैले पत्ता जे चिज पनि सही मिल्छ क्या फिल्ममा, उहाँले नराम्रो भनेको फिल्म नराम्रै हुन्छ होइन, उहाँले राम्रो भनेको फिल्म राम्रै हुन्छ क्या। अनि आबाट आमा यतिको चलाएको देख्दाखेरि होइन एकदम खुसी छु। तर होइन मैले उता पोखराको त्यो सुटिङको भ्लगमा होस् अथवा मेरो घरको भ्लगमा होस् होइन, आबाटाको आमाको प्रचार किन नगरेर तैँले भनेर मलाई आजकल कमेन्ट आउनु थालिरहेको छ कि। तर सुरुमै तिमीले भन्यौ होइन, हामीले त सुरुदेखि नै यो फिल्मको बारेमा बोलिरहेको हो नि त होइन। बिचमा 15-20 दिन म काठमाडौँमै थिइनँ त म कसरी बोल्नु। त्यही पनि म टिकटकको लाइभमा आएर पनि मैले यो फिल्मको चल्नुभन्दा 3 दिन अगाडिदेखि म लाइभमा आएर पनि गेम नखेलिकन क्या, फेरि गेम खेलेपछि भ्युज कम हुन्छ, अनि सिङ्गल बस्यो भने चाहिँ टिकटक लाइभमा बढी हुन्छ कि। मेरो फेरि टिकटक बस्दाखेरि म फेरि एकदम लामो समय बसिदिन्छु, अनि मेरो भ्यू चाहिँ 1 लाखदेखि 15 लाखसम्म जान्छ कि त्यो समग्रमा भ्युज 500, 600, 1000, 1200 एकपटकमा होइन। तर त्यो समग्रमा 4-5 घन्टा 6 घन्टाको हेर्दाखेरि कहिले 5 लाख नि हुन्छ, कहिले 7 लाख नि हुन्छ, कहिले 15 लाखसम्म पनि पुग्छ क्या। त्यसरी मैले गरिदिइरहेको छु नि होइन। र आबाट आमा चलेको देख्दा चाहिँ म एकदम खुसी छु।
हो।
हुन त म हरेक फिल्म नेपाली फिल्म चल्दा खुसी नै हुन्छु होइन, तर नराम्रा फिल्म चाहिँ फ्लप हुनुपर्छ नि भन्छु कि म। फेरि नराम्रो फिल्म पनि चल्यो भने त होइन, राम्रो फिल्म कसले बनाउने? राम्रो फिल्म चाहिँ चल्नै पर्छ भन्ने मान्यता भएको मान्छे चाहिँ म हुँ।
जस्तो फिल्म चल्दै गर्दाखेरि र बक्स अफिसमा नै पैसाहरूको कलेक्सनहरू देखिरहँदा पनि अलिकति फेक अडियन्स, अलिकति रोउन धोना नै अलिकति ओभर एक्टिङ नै बढी गर्यो, खासै राम्रो कन्टेन्ट त होइन फिल्मको, अलिकति बढी नै गर्यो पल शाहको फिल्मको भनेर पनि विरोध भइरहेका छन्। तपाईँले यसलाई चाहिँ कसरी लिनु भएको छ दाइ?
त्यो डाँडे त्यो हुन्छ नि जल्नेहरू तिनीहरूले भन्ने हो कि पल्साको फिल्मले 10 करोड क्रस गर्ला भन्ने एकदम डाहा छटपट्टि छ नि त। मान्छे झुकाउन एक दिन सकिन्छ, 2 दिन सकिन्छ, 3 दिन सकिएला, यत्रो दिनसम्म लगातार होइन। आबाट आमापछि कैयौँ नेपाली फिल्म पनि आइसक्यो, हिन्दी फिल्म पनि आइसक्यो। जस्तै हिजो पनि त हिन्दी फिल्म 2टा आएको थियो होइन, नेपाली फिल्म 3टा आएको थियो, तर आबाट आमा त चलि नै रहेछ।
आज पनि हाउसफुल छ जताततै।
अनि
कतिसम्म कमाउला दाइ यो फिल्मले तपाईँको अनुमानमा? कति दिन मनाउला यो फिल्मले?
कति दिन भन्दा नि मेन निर्मातालाई चाहिने त पैसै हो होइन। मेरो विचारमा 20 करोड चाहिँ नआउँछ जस्तो लाग्छ मलाई यो फिल्मले। मैले मिनिमम भने फेरि यो मिनिमम भने न पूर्णबहादुरको सारङ्गीलाई टप्छ कि होइन, त्यो पनि भन्न सकिन्न नि, के थाहा। तर मैले मिनिमम भने होइन 20 करोड चाहिँ पुऱ्याउँछ कि जस्तो लाग्छ होइन। तर यति राम्रो चलिरहेको फिल्मलाई साथ दिनुको सट्टा होइन मान्छेहरूले त्यो कुरा काटाए देख्दा होइन, पल्साको खुट्टा तानाए देख्दा होइन एकदमै दुःख लाग्छ कि। किनभने एउटा फिल्म चल्नु भनेको अर्को 10वटा 20वटा फिल्म बन्नु हो क्या। मान्छे होसेर के अरे होसेर अरे जोसेर आउँछ नि त होइन। अनि म त पल्सा र विपना थापालाई होइन एकदमै बधाई दिन चाहन्छु। मैले सुनिरहेको छु होइन, मैले हेर्न नपाए पनि रिभ्यू त हेरिरहेको छु नि त होइन। हेर्ने मान्छेहरूलाई मेरा साथीभाइहरू आफन्तहरूलाई पनि हेर्न पठाइरहेको छु, हेरेर आएपछि सोध्छु कि मैले फोनमा पनि के राम्रो लाग्यो भन्दाखेरि होइन पल्सा र विपना थापाको एकदमै राम्रो छ भनेर ऊ सुनिरहेको छु नि। म हिजो हेर्न जान लाग्थेँ, तर हिजो मेरो लगभग लगभग 20-22वटा इन्टरभ्यूहरू थियो क्या यो राजनीतिक विषयहरूमा, हिजो पनि जान पाइएन। अब आज जाने भन्ने कुरो चाहिँ शनिबार आबाट आमाको टिकट पाउला जस्तो लागेन मलाई, किनभने तिम्रो इन्टरभ्यू आउनुभन्दा अगाडि तिम्रो केएल टावर जान्छु भन्दै थियो, मान्छे कतिको छ भन्दा हाउसफुल छ भन्यो। मैले त्यसपछि आज लाइन क्यान्सल गरेँ, सायद भोलि चाहिँ अवश्य हेर्छु होला म होइन। तर आबाट आमा हेरे पनि नहेरे पनि होइन, यो फिल्म चलेको देखेर होइन म यति खुसी छु कि पल शाहको लागि पनि, विपना थापाजीको लागि पनि होइन। विपना थापा एकदम लकी चाम के, पहिला पनि एकदम सुपरहिट हिरोइन होइन, उहाँले धेरै वर्षपछि कमब्याक गर्नुभयो। निता ढुङ्गानाको एउटा फिल्म थियो नि अस्ति राम्रै चलाएको थियो, के अरे रस्व दीर्घ, रस्व दीर्घमा नि विपना थापाजीको राम्रो काम थियो। क्लाइमेक्समा त होइन मान्छे रुवाइदिनु नै भएको थियो होइन। त्यो फिल्म पनि सुपर डुपर हिट भएको थियो होइन। त्यो कमब्याकको यो सेकेन्ड फिल्म आबाट आमा यो त बम्पर हिट होला जस्तो छ होइन। विपना थापाजीलाई धेरै धेरै धन्यवाद। ए धन्यवाद र शुभकामना पनि। धन्यवाद चाहिँ यो अर्थमा कि होइन यति राम्रो फिल्म बजारमा ल्याइदिनु भएकोमा। यहाँ त होइन मिडिया किनिदिने अनि झुर फिल्मलाई पनि राम्रो भनिदिने के, ए बवाल छ यो फिल्म किन नचलायो भन्छ क्या। मैले कति मिडियामा देख्छु के यो फिल्म त चल्नै पर्ने हो भन्छ क्या। यत्राको चल्नु फिल्मै राम्रो छैन, दर्शक त्यति लाटो छ र होइन। आबाट आमा हेर्न जा भनेर कसैले भन्नुपर्छ र अब आफै के अरे परिवार परिवार हेर्न गइरहेछन्। म पछि उता पश्चिमतिर सुटिङमा जाँदाखेरि होइन पुरा त्यो के भन्छ नि त्यो हुडवाला ट्रक पनि होइन, त्यो के भन्छ त्यसलाई मिनी टाटाहरूमा बुक गरेर सुटिङ हेर्न आएन, कहाँ जानला भने आबाट आमा हेर्न जानला पोखरामा भन्थ्यो कि। त्यस्तो क्रेज ल्याइरहेछ आबाट आमाले होइन। अनि मान्छेहरू चाहिँ होइन त्यो के भन्छ जलेर खरानी भइसक्यो कि। पल शाह, विपना थापा त्यो हाम्रो बलिउडको एक्टर, उहाँलाई पनि बधाई छ, उहाँको पनि राम्रो छ भन्ने सुनेको छु मैले होइन। के अरे हाम्रो गजनीको भिलेन के प्रदीप राउत, उहाँको पनि राम्रो छ भन्ने सुनेको छु होइन।
प्रदीप रावत।
सुरेन्द्र शाह दाईलाई पनि बधाई, उहाँको स्वर त उहाँले दिनुभयो होइन। सुरेन्द्र शाह दाईलाई म बच्चादेखि चिन्छु होइन, उहाँको भोइसको म कायल मान्छे हुँ, उहाँको नि भोइस सुन्न मन लागिरहेछ। आबाट आमा म चाँडै हेर्छु होइन, जसले हेर्नु भएको छैन अवश्य गएर हेर्नु होला होइन। पल शाहको रेकर्ड ब्रेक फिल्म यो बनोस् भन्ने शुभकामना दिन चाहन्छु। यसको लागि पल शाहका फ्यानहरू हलमा ओर्लिनु पऱ्यो क्या। मान्छेले भन्थ्यो नि फिल्म झुर बनाउने, फिल्म चल्दैन नि, चुनावलाई दोष लाउने के अहिले लाउँछ नि।
अहिले पनि लागिरहेको छ, हिजो मात्र चलेका शिवांश र बिगुल पानी भन्न नपाइरहेको अवस्था छ।
अनि मैले त नाम लेखेन, तिमीले फेरि म नचला फिल्मको नाम लिन चाहन्न।
मैले हो त्यो भनेको हो, नचलेको फिल्मकै नाम हो।
त्यो मात्र होइन, अरू पनि कति फिल्महरू छ नि त होइन, चल्दैन। अनि फिल्म स्लो बनाउने, हाई हाई आउने लाग्ने बनाउने होइन। अनि चुनावलाई दोष दिएर हुन्छ। अब आबाट आमा पनि नचलायो भने ए चुनावले गर्दाखेरि फिल्म चलेन भन्ने हुन्थ्यो क्या। चुनाव न चुनाव, राम्रो फिल्म त के पनि हुँदैन रहेछ त होइन। अनि हिन्दी फिल्मले नेपाली फिल्मलाई खायो भन्थ्यो पहिला, पूर्णबहादुरको सारङ्गीले त्यसलाई पनि हटाइदियो। त्यो बेला अक्षय कुमारको खै कसको के अरे स्त्री सिस्त्री कैयौँ फिल्म खतरा खतरा फिल्म आएको थियो नि त तिहारमा, तर कुन चल्यो? पूर्णबहादुरको सारङ्गी। राम्रो फिल्म भयो भने चल्छ भन्ने कुरो आबाट आमाले प्रमाणित गरेको छ होइन। अब जो जो हेर्न पाइन्छ, यो युट्युबमा कहिले आउला, ओटिटीमा कहिले आउला भनेर नकुरौँ होइन। यदि नजिक आफूलाई नजिक पर्ने हलमा गएर तुरुन्तै हेर्न जाउँ आबाट आमा। टाढै हल छ भने पनि जाउँ क्या, राम्रो फिल्मलाई माया गर्नुपर्छ। नराम्रो फिल्म भने नहेरे पनि हुन्छ, राम्रो फिल्म भने हेर्नै पर्छ।